अब चाहिँ म झाडु मार्नु पर्यो। झाडु साडु मारेर झाडुदेखि भ्लग स्टार्ट गरेँ। आमा र मैले चिया चाहिँ खाइसक्यौँ। अनि नानीको एक्जाम 12 बजे, ए 11 बजे भनेको त अहिले 7:30 बजीतिरै जानुपर्ने भयो उसलाई। 7:30 होइन, कति बजी गएको कि नानी? 7, 7:15 बजी, 7:15तिर गयो क्या हो। साथी चाहिँ बोलाउनु आएर। मैले चाहिँ यहाँ पुरै सफा गरिसकेँ यतासम्म, अरू कोठा त गरेन। अनि हाम्रो राजकुमारले चाहिँ यहाँ के खाँदै हुनुहुन्छ यता हेर। गुड मर्निङ हामीलाई भने जस्तो।
Good morning.
Good morning everyone भन त।
Good morning everyone.
बिहान बिहान त अल्छी लगाएर नबोल न, हुनु त बिहानै अल्छी लाग्ने हो। यो खाएर यो टावेलहरू भित्र पुऱ्याउने हस्। मैले त गरेँ, अब मैले रेडी हुनु पऱ्यो म पनि, टाइम पनि हुन। आमा दाल झार्दै हुनुहुन्छ। चम्चा चाहिन्छ तिमीलाई? पर्दैन? ल्याइदिन्छु चाहिन्छ भने। पर्दैन? हो, यसो टेबल गरेर खायो भने चाहिँ यस्तो धेरै घोप्टेर खान्छ क्या उसले। अनि अहिले चाहिँ ठिक छ, यसरी खानु है। म चाहिँ रेडी हुनु पऱ्यो। निस्कौँ। यति हतार हुन्छ आमालाई त झन् बिहान बिहान जति छिटो गर्छु भन्दाखेरिमा पनि दुइटा दुइटालाई खाजा बनाऊ, मलाई तिनटालाई भनौँ न। चाबी ल्याएन त्यो फेरि मैले, हेत्तेरिका। होइन?
के?
चाबी ल्याएन त।
म ल्याउँछु, म ल्याउँछु है।
बाबु, खोइ दिदीको कत्रो कत्रो अक्षर लेखेको त त्यो म लेखिदिन्थेँ नि बरु। सौम्या त एउटै ठाउँमा पो लेख्नुपर्छ त, तिमीले त तलतिर झार्दैछ नि। आज त घाम चम्केछ फेरि। ल म बाई, ल अब कतै जानु पर्दैन आज, उता जानु पर्दैन कि। ल बाबुलाई पनि बाई अहिले।
आउनेको थिएन होइन नि त।
हजुर?
नानीको आउनेको थिएन।
त्यही त, अब एक्जाम कतिखेर आउने हो। होस्, आज हिलो पनि छ है। ल। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, सटर खोलिसकेँ, बाहिर सिसा पनि पुछिसकेँ। म आउनु बित्तिकै धन्दै यहाँ लडेँ क्या। पानी यता चाहिँ सुकिसकेछ होइन, यता चाहिँ पानी रहेछ नि त यहाँ। अब यहाँदेखि यहाँ चिप्ल्यो कि धन्न भुइँमा चाहिँ लडेन, हेर्नु न यहाँ। ल ठ्याक्कै यहाँ निशानै छ क्या, यहाँदेखि म ठ्याक्कै यहाँ यसरी यहाँ पानी छ। अब म पुस्छु। अनि यस्तो छ क्या, सिसाहरू पनि मैले यो माथि राखेँ नि, यो यिनीहरू सबै यता गरेर मैले सफा गरेको थिएँ अस्ति। अनि पानी भर्ला कि भनेर टेन्सन भएको थियो मलाई अस्ति नै। यहाँबाट के मैले यसरी बाँधेर राखेको थिएँ साथीहरू, यहाँनिर यसरी यत्रो हेर्न, यस्तोबाट यत्रो कोच्दा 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 मेरो त यहाँ हात दुखेर यसरी यहाँ त्यहाँबाट आयो के, कहिले त्यहाँबाट आगो निस्किने टेन्सन, कहिले त्यहाँबाट पानी निस्किने टेन्सनै टेन्सन के। अब यो गर्छु, यो सिसाहरू सबै यता गरेर सुका। अनि म चाहिँ छ आज म स्वेटर चाहिँ लाएर आएको छु चाहिँ। यस्तो छ यो कामहरू मेरो। यो अस्ति घर लगेर गएको पनि अलिकति गरेँ, अनि बिरामी भएर, बिरामी भन्नाले ज्वरो आउला जस्तो ज्यान कटकट कटकट दुखेर है। अनि मैले वाइफाई पनि अफ गरिरहेको थिएँ अस्ति नै। यो त होइन कि, अब कुन चाहिँ हो आफ्नै यहाँको त, ए यही रहेछ त। ल अन गरेँ, अब सट्टै पुस्छु, त्यसपछि काम गर्छु। यहाँ अझै यस्तो पानी भइरहेछ यहाँ। ल मैले यहाँ चिटिक्क सफा गरिदिएँ, खाली खुट्टा गर्दै थिएँ, यहाँ पुरा सफा गरेँ। यस्तो चिसो भयो मलाई त आज, फेरि मोटो मोटो जुत्ता लगाइदिएँ आज फेरि। त्यो त गर्मी भइसकेको थियो। अनि यो पनि धोएँ मजाले सर्फ हालेर निचोरी निचोरी धोएर अनि गिलो राख्दैछु त्यहाँ, घाम लाग्यो भने सुक्ला नि। अनि यो खुट्टा राख्ने, यो खुट्टा पुस्ने पनि सुकेछ, ए सुकेर पुरा भिजेछ, सुक्ला त्यहीँ बाहिरै। अनि मैले यतातिर पुरै मजाले कुना कानी, अब यसको मुनि चाहिँ अब पानी त छिरेको छ, अब मैले कसरी निकाल्ने, यो हल्लाउनै सक्दैन। तर मैले यो यसको माथि चाहिँ यो मैले कुहिएला कहिलेकाहीँ अचानक पानी भर्ला भनेर चाहिँ मैले यस्तो राखेको थियो, के गरेन। यहाँ मुनि मेसिनको यहाँ चाहिँ सबै गऱ्यो। मेरो चिया पनि, मेरो चिया सुकिसक्यो साथीहरू, यहाँ चियापत्ती बढी भयो क्या। यहाँ साफसफाइ सबै सक्यो। अनि अब म चिया खान्छु, अनि त्यसपछि काम स्टार्ट गर्छु। अनि पुरै कुना अनि कुना उता कुना चाहिँ गरेन, अलि यता यता छेउमा चाहिँ गरेँ पुरा यसरी।
अनि यो कुनामा पनि अब यसरी पानी नछिरे भए म कुना कानी अहिले त सफा गर्ने थिएन नि, अब कुन दिन गर्ने थियो त्यो। अहिले चाहिँ पानी छिरेको भएर चाहिँ कुना कानी सबै गरेँ। यहाँदेखि यता उता चाहिँ गरेन, यहाँदेखि यता चाहिँ गरेँ, सबैमा गरेँ। अब त मजाले नै सफा भयो नि त। अनि जाडो भएर स्वेटर पनि लाएको छु यसरी छ। अब म चिया हाल्छु। पानी, दुधमा थोरै पानी हाल्छु, दुध योभन्दा पनि बढी दुध हुन्छ, अनि पानी हाल्छु। त्यसपछि त्यो पानी सुक्नेसम्म चाहिँ मैले यो पनि मैले भिजाएर राखेको थिएँ, अहिले खाना तताएर खानुहुन्छ भनेर। अनि मैले यहाँ पानी हालिराखिदिएँ अलिकति, तलबाट बन्द गर्छु। यो छ, अहिले म यो धुन्छु। यो छ। अनि म यो मेरो खोल्नु सकेन मैले यो बाहिर त त्यो जाडो महिनामा घाम लागे जस्तो भएको छ कि। यो छ, तोप रहेछ, एकभन्दा अलिक कम, नहालेको जति पोखिहालेँ मेरो त। ल यो खान्छु। ल अहिले यस्तै होस्, यो पनि होस्, अहिले धुन्छु। यो चाहिँ बन्द गरिहाल्नु पऱ्यो है, नै त अहिले म बन्द गरिहाल्छु है। तपाईँ यो मैले बन्द गरिहालेँ। अब म यो चिया खान्छु, आनन्दले चिया खानु पऱ्यो। अनि मलाई राति कति बजीदेखि नै मलाई यो टाउको दुखेको हो कि, अनि मैले घरमा पनि भनेन है, मलाई पनि सुन्नु मन लाग्दैन टाउको दुख्यो भन्ने, अब औषधि देखेँ भनिहाल्नु मन लाग्यो कि। चिया खान्छु, त्यसपछि यो दबाई खान्छु कि। त्यही छ साथीहरू। पानी मैले अस्ति नै कति बिहिबारको दिनमा मैले पानी भनेको थियो, पानी तल पसलको दाइले जार पनि लानुभएको थियो, पैसा पनि लानुभएको थियो, बिर्सिनु भएछ। आज आउँदा आउँदा मैले भनेको त फेरि ल्याइदिनु भयो। त पानी चाहिँ थियो, दुई चार बोतल छुट्टै भरेर राखेको थियो। अहिले पानी खाइँदैन त्यति, खानु चाहिँ पर्ने हो तर खाइँदैन। र साथीहरू यति भन्दै म चाहिँ चिया खान्छु। चिया खाँदा यसरी बस्छु, चिया खान्छु। म चाहिँ भिडियोहरू हेर्दैछु अहिले चाहिँ, साथीहरूको भिडियो काम गर्दै स्पिकरमा अन गरेँ, हेर्ने भन्दा बढी सुन्ने हुन्छ क्या। अनि अब चाहिँ म चिया खान्छु। मेरो अस्ति नैको काम बल्ल सक्दैछ यो। अब लक गर्ने बाँकी छ र आइरन गर्ने बाँकी छ। अनि यिनीहरू हालेँ मैले। त्यो अस्ति पानी स्वार्दा स्वार्दा त सन्चो नभएर नगरेको, फेरि हिजो पनि त्यति राम्ररी काम गर्नु मन लागेन क्या। त्यो भएर यो चाहिँ अब भोलि, आज बेलुका बोलाउँछु या भोलि बोलाउँछु। लकको मेसिन अलिकति धागो त्यो भएछ, सियो हेर्नु न, मैले झिकेको सबै छरपस्तै भयो प्याकेटै। यो प्याकेट निकालेको प्याकेटै झऱ्यो कि। अहिले चाहिँ 4 बज्दैछ साथीहरू। म यो गर्दा गर्दा अनि लकको मेसिन बनाउनु लागेको यति बेर भइसक्यो, लकको मेसिनै बनेको छैन है। यो बनाएर बल्ल त्यो दिने हो। अनि अहिले मलाई भर्खर अर्कोवाला पनि कामको, योवाला कामको, योवाला कुर्ता पनि अहिले भर्खरै अर्डर आएछ, अनि अलिक पछिको लागि त्यो। अनि यो कुर्ता एउटा एक सेट प्यान्टवाला, अनि उयो पिच कलर छ नि, यो पिच कलरको पनि सादा ब्लाउज र साडी यो अर्डर आएछ, त्यही हो। अनि अलिक पछि चाहिने अरे तिनीहरू चाहिँ हतार छैन, त्यो भएर आज चाहिँ म त्यो रेड कुर्ता मात्रै आइरन गरेर, लक गरेर आइरन गरेर दिन्छु। अनि म यो मैले भर्खर खाना तताएको छु कि है, अहिले 4 बज्नु लाग्यो। मलाई कस्तो भने सन्चो भएन कि, 4 बज्नु लाग्यो है साथीहरू, 4 होला सायद है। मलाई कस्तो सन्चो भएन होइन, त्यो बिहान अघि मैले 4:10 भएछ, अघि मैले के भन्छ चिया खाने बेलामा आमाले अन्डा र पाउरोटी बनाएर दिनुभएको थियो कि, त्यो दुईवटा पाउरोटी र एउटा त्यो अन्डा, जस कतिवटा अन्डा थियो त मलाई थाहा भएन, मतलब ब्रेडमा अन्डा थियो कि, त्यो खाएको। अनि एकछिनपछि त यस्तो भयो, बिहानै भनेको थिएँ मेरो टाउको दुख्दैछ भनेर, दुईवटा औषधि खाइसक्यो है, अझै पनि टाउको सन्चो भएको छैन। त्यहाँदेखि त मलाई त कस्तो भयो कि एकदमै काम गर्नु नसक्ने, त्यो वाक वाक आए जस्तो, अनि टाउको डिङ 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 दुखेर काम गर्नु नसक्ने, आराम गर्दै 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 गऱ्यो। अनि त्यसपछि एकछिनपछि अलि सन्चो भयो जस्तो लाग्यो। अनि त्यसपछि एकछिन बसेँ, फेरि दिदी त्यो माथि त्यो साडी बनाउने दिदीहरू आउनुभयो, एकछिन गफ गरेँ अनि अलिकति फ्रेस भयो जस्तो लाग्यो। फेरि उहाँहरू जानुभयो, फेरि त्यस्तै भएको। फेरि अहिले बल्ल बल्ल यहाँ फेरि लग बनाउँदै थिएँ, अनि त्यति अलिक सन्चो भयो कि जस्तो लाग्यो। अनि खाना चाहिँ तताएर खानु पर्ला। फेरि यो टाउको त दुखिरहेछ कि त्यो यस्तो चक्कर लाग्ने जस्तो चाहिँ अलिक सन्चो भयो। अनि त्यसपछि मैले खाना चाहिँ तताएको छु साथीहरू, म खाना खान्छु, खाना तताएको अहिले खान्छु भनेर। अनि ठ्याक्कै यो पहेँलो कुर्ता नाप्ने साथीहरू आउनुभयो, अनि त्यो भएर एकछिन बोलेँ, अनि उहाँहरू जानुभयो। मेरो खाना तातेको छ, म खाना खान्छु अनि औषधि खान्छु। यताको यो गिदी निस्केर जाला जस्तो भएको छ, के भयो के भयो, कहिलेकाहीँ त यस्तो हुन्छ कि। अनि अब चाहिँ म खानु मन नलागे, खानु मन त छैन मलाई, यति न 4:10 भइसक्यो, त्यो पनि खाना खानु मनै छैन कि। अब म खाना जति रुच्छ त्यति खान्छु अनि औषधि खान्छु र लग बनाएर अनि यो आइरन गरेर अनि आजै टाइम समय अब ठिकै छ, मैले आइरनहरू गर्नेसम्म टाइम ठिकै भयो भने बोलाउँछु, नभए भोलि मात्रै बोलाउँछु यो लिनुलाई पनि। अनि अरू म कटिङ गर्ने के के छ बिल हेर्नु पऱ्यो, अनि त्यही गर्नु पर्ला साथीहरू। एकदम तबियत खराब भयो कि आज त यत्रो घन्टासम्म भइसक्यो, एकदम गाह्रो भयो कि मलाई त। त्यो साथीहरू म जति रुच्छ त्यति खाना खाइहाल्छु। यहाँ त आएको छु अब। नमस्कार, कविता आइसकेको छ। मैले
चामल लियो भनेर फेरि म निस्केको नि, चामल लिएको होइन रहेछ, बोरा उचालेको जस्तो साउन्ड आइरहेको।
के को चामल ल्याउने? अस्ति ल्याएँ त मैले चामल। मैले यो चप्पल देखेर तेरो याद मैले थाहा भयो कि त आयो भनेर, यो त लगेको थिएँ नि त। ल खोल।
चामल लियो होला भनेर निस्केको नि।
चामल अस्ति ल्याएँ त, कति चामल किन्ने हो?
होइन नि, भारी भएर
भारी भएर होइन, चप्पल देखेर चाहिँ तँलाई आयो कि भनेर सोधेको नि।
होइन कि चामलको बोरा।
ल आमा छोरीको जुत्ता सँगै बस्छ यहाँ। हेर्नुहोस् हजुर, थाहा छ नि कुन चाहिँ चाबी हो भनेर है। कतिखेर आइपुग्यो त?
म त दिउँसै आएको, बिहानै।
बिहानै, त्यही भएर त सुत्यो होला पक्कै पनि बाहिर हो। ऊ बिस्तारा पनि त्यहीँ छ, तेरो अनुहार पनि त्यस्तै छ। यो के हो, धोएको लुगाहरू?
यस, उठाएर।
आमा, यो कौन लेख रहा है भाइ? नानी, बाबु?
बाबु।
आज चाहिँ म यहाँ गर्मीको कपडा खोज्दैछु। यो त नानीको पो रहेछ त, नानीको ज्याकेटहरू पो।
यो त होइन, उता लानुले प्याक गरेको हो।
होइन होला, यो त शिवाको ज्याकेट रहेछ फेरि।
यो गर्मीको लुगाहरू हो।
गर्मीको? अन्त मलाई गर्मीको त चाहियो त।
ए होइन, जाडोको लुगा हो।
जाडोको लुगाहरू।
अनि मेरो कुर्ताहरू चाहिँ कहाँ छ त भाइ? यो मेरै त हो नि टी सर्ट। कुन झोलामा खोजौँ त? एक त मिक्स भएको छ सबै।
हो, तिनीहरू त हो नि।
हो हो रहेछ।
यिनीहरू एकचोटि पनि लगाएको छैन यो कुर्ता।
खोज्छु दिदी।
यो मेरो घरै लाउनु पर्यो।
यो लगाउनुहोस्, यो लगाउनुहोस्, राम्रो छ।
खै त म खोजु।
घरमै लगाउँछु कि यो त।
खोज्छु।
यो त मलाई बजारमै राम्रो लाग्छ त्यो।
ए लगाऊ है।
धुलो हेर्न, धुलो उडेको कति। यो टी सर्टहरू यहीँ निकालिदिउँ है, केही भुइँमा केही पोखाइ त छैन। एक त हाम्रो बानी बाहिर खाना खाएर यहाँ के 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 झर्ने।
काट्टु।
यसको कट्टु नि बोल्थ्यो मम्मी, हाफ प्यान्ट हो यो।
ठुठे।
यो हो मेरो
श्रीमान।
शिवाको, मेरो शिवाको यो ज्याकेट।
ए किसका है?
नानीको।
नानीले लगाउँदैन है।
इधर जाऊ भाइ, अहिले एकछिन साइड गरिदिनु त्यो चिजहरू, पछि छ हाम्रो आफ्नो चिज चाहिँ शिवाकै, यो शिवाकै प्यान्ट रहेछ यहाँ फेरि।
यो त राख्ने हो।
के बाबुको हो? अलि समयपछि बाबु ल।
यो चाहिँ बाबुको है।
खोइ आमा कुन कसको होला?
बिहान बिहान।
यो मेरो फेभरेट सुरुवाल हो, यसलाई 2-3 वर्ष त भयो होला है। यो लगनखेलमा लगनखेलमा त्यो बाहिर बाटोमा राखेकोमा किनेको थियो, तर नयाँ हो है, नयाँ मतलब कि सेकेन्ड ह्यान्ड होइन, यो न्युै थियो, न्युै हो यो ट्यागवाला, तर बाटोमा किनेको हो यो।
धेरै भयो। यो नानीको निकालिदिनुहोस् न मेरो दिदी। यो एउटा तेरो।
फेरि यति राम्रो लाग्छ कि मलाई यो चाहिँ, अनि धेरै वर्ष हुँदा पनि राखिरहेको छु यो मैले यो।
अबे हाम्रो नानी यत्रो थियो।
अनि यो चाहिँ
ऊपर रहेछ, तलको सुरुवाल पो रहेछ। म त जामा पो यत्रो भनेको कि।
यो चाहिँ कति रुपियाँको हो यो आमा? उ त्यो कतिको किनेको यो? 200 रुपियाँ?
के चिज?
यो सुरुवाल कति कति छ?
150।
150 को।
150को है यो, होइन होला 200 होला।
150
150।
मेरो हो भगवान्, यो मेरो हो।
दिदीको हो। दिदीले जहिले लगाउने टी सर्ट।
खोइ ल्याउनु न। यो हाम्रो नानीको यो हो के? खोइ त यसको माथिको जामा चाहिँ Swimming dress हो क्या यो चाहिँ।
Swimming dress.
यत्रो थियो यो, यत्रो यत्रो।
चार्ज कति पर्सेन्ट छ?
नानी यसको माथिको खोइ तिम्रो?
36।
ए यहाँ आऊ त, यहाँ आउन एकचोटि।
यहाँ आऊ न, यहाँ आऊ छोरी, यहाँ आऊ।
नानी यहाँ त यो हुन्छ।
यत्रो लाउनु भनेपछि तिमी कत्रो थियो त?
यता उता यति मात्रै हुने।
एउटा फिल्ममा झुन्डारिन। अब बाबुको पनि मैले लिइदिएको त
यो हुन्छ कि दिउँ अर्काले?
होलीमा लगाउनुलाई। यहाँ एउटा सेतो कपडा होइरहेछ,
होली आएको छैन?
एकचोटि लाउँछ अनि होली अब अर्को वर्षको आउँदैन त।
होली कहिले हो?
होइन,
मेरो बिस्तराको हालत यिनीहरूले यस्तो बनाइदिन्छ नि।
घर
खोइ देखाउ के के बनाएको यो। अहिले यो कम्बल यो तन्ना फाल्नुपर्छ, च्यातिसकेको छ।
छाम्ने बेलामा दुख्छ।
यो माथि ओछ्याउने यत्तिकै ओछ्याउँछु। न न खै के गरेको यो?
यो च्याटेको होइन, तिमीहरूलाई के गरेको यो?
होस् नगर्नु नि त आमाले फेरि।
होइन नि, साह्रो छ कि कमालो छ भनेर।
यो म माथि यो पाल पारिदिनु भइहाल्यो नि।
साह्रो छ, साह्रो छ के?
खोइ देखाउ नानी, यस्तो त भोलि पर्सि मलाई चाहियो है कानकोहरू हाल्नु। खोइ देखाउनु, कलरहरू हाल्नुहुन्छ। ए सबै बिस्तरालाई ए यहाँ यस्तो बनाएको नानीले।
नआमाको
होइन हौ, देखाउँ न त।
यस्तो घर र के?
ए यहाँ घर पनि
यहाँ त्यो पनि जोड्नुपर्छ।
त्यो नानी त्यो बच्छ नि हाम्रो के केहरू त्यो हाल्नुहुन्छ क्या यहाँ। यो अनि कानकोहरू के केहरू हालेर मेकअपकोहरू, मेकअप गर्ने मान्छेहरू हामी। यो कसले बनाएर उसको पनि देखाउनु।
उसको त ढोङ हो कि के हो?
बस हो उसको त, बस हो नि बाबु, बस हो नि।
कहाँ हुन्छ बस?
के भयो, दुख्यो?
हात
ल यो ल्यापटपहरू उता राख बाबु। ल उसको बस पनि राम्रो छ। ल बाहिर जाउँ त, भिडियो एन्ड गरेर त। मैले लुगा खोजेको लुगै पाइनँ हौ साथीहरू। म त कुन झोलामा छ यहाँ खोजेको झोलामा लुगा त पाएन मलाई। यति यो नानीलाई सानो भएको लुगा निकालिदिएको। अनि यो बाबुलाई दुई सेट पायो, एक सेट पायो, यो मेरो एउटा। अनि यिनीहरू यति नै पायो, अरू केही पाएन।
खुर्सानीवाला मेरै त हो।
कुन चाहिँमा छ पसलमा लाउने लुगा पाएन। तिम्रै हो नि यो खुर्सानीवाला। यी हाफ प्यान्ट हाफ कट्टु। अनि यसमा यो दिदी चाहिएको हो, फेरि पनि लगाओस् उसले। खास त लगाइदिँदैन हामीले दिदी चाहिएको, फेरि पनि। खै अलि यता जाऊ त, अलि अहिले नगर। दिदी चाहिँले कहाँ रे, यहाँ रे कराते खेलेको दिदीको हातले यहाँ बजाइदियो यहाँ हो है। यति माया लाग्दो के लुगा पनि भेटाएन राम्रै। मेरो पुरा बिस्तारा खराब गर्दैछ भित्र। ल भिडियो एन्ड गर्नु बोलाएको मैले चाहिँ।
आजको लागि यति नै गाइज, भोलि फेरि अर्को भिडियोमा भेटौँ। लाइक सेयर सब्सक्राइब गरिदिनु। Bye bye, good night.
ल ल गुड नाइट। यसको यहाँ दुखिरह, सरी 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 दुखिरहेछ। अनि मलाई पनि अहिले अलिक ठिक छ, तर आज अलिक छिटो सुत्नु पऱ्यो औषधिहरू खाएर। खोइ त गर त, यहाँ पनि दाग जस्तो होइन रहेछ। ल जाऊ जाऊ भित्र, तिम्रो आफ्नो भागको कट्टुहरू त्यो तिम्रो टी सर्टहरू लैजाऊ। मेरो ज्याकेट पनि यहीँ खोलेर आएछु। मोजा सबै यस्तो छ। अब उता नगएसम्म हाम्रो घर यस्तो छ। यो बाबु तिम्रो, यो सबै मेरो जुन पसलमा लाउने, जुन धेरै गर्मीमा लाउनु पोल्छ भन्ने कपडाहरू चाहिँ अहिले लगाउँ भनेको भेटाउँदै भेटाएन, भोलि पनि खोज्नु पर्ला। ल गुड नाइट साथीहरू।